तो रिसेंटली वीडियो में हमने आपके साथ शेयर किया था कि केपी शर्मा ओली यानी नेपाल के प्राइम मिनिस्टर ने इंडिया को धमकी दी है और इंडिया को कहा है कि हमारी जगह दे दो वरना जंग के लिए तैयार हो जाओ। वहां से इंडियन आर्मी चीफ का ये बयान आया है कि इंडिया जंग के लिए तैयार है, नेपाल तैयारी करे। देखेंगे कि भाई क्या नेपाल इंडिया के बॉर्डर पे लड़ाई हो सकती है, क्या इंडिया नेपाल दोनों मुल्क आपस में लड़ सकते हैं। आइए आज की वीडियो को करते हैं शुरू।
नमस्कार दर्शकवृन्दहरू, तपाईलाई फेरि पनि स्वागत छ अर्को न्युज बुलेटिनमा। भारतीय सेना प्रमुखले फेरि फर्काएका छन् नेपाली सेना लगायत नेपाल सरकारलाई यस्तो जवाफ। कूटनीतिक प्रश्नको शून्य जवाफ किन दिइयो त? के आखिर भारतले नेपाललाई युद्धसँग रोमलिन चाहन्छ अथवा युद्ध गर्न चाहन्छ नेपालसँग? आउनुहोस् जानौँ यो भिडियोमा आखिर भारतीय सेना प्रमुखले फेरि त्यस्तो के भनेका छन् नेपालको बारेमा, उनले के अभिव्यक्ति दिए कि त्यस्तो अहिले फेरि नेपाल हल्लिएको छ। पछिल्लो समय भारतले कूटनीतिक प्रश्नको शून्य जवाफ दिएर आफू युद्धको लागि लड्न तयार भएको जस्तो विचारधारणा व्यक्त गरे जस्तो देखिन्छ। विज्ञहरू यसबारेमा पनि त्यस्तै भनिरहेको पाइएको छ। नेपाली भूमि आफ्नोमा पारेर जारी गरेको नक्साको सन्दर्भमा परराष्ट्र मन्त्रालय मार्फत गरिएको वार्ताको प्रस्ताव 7 महिना हुँदा पनि भारतले स्वीकारेको छैन। नेपालले गत मङ्सिर यता पठाएको दुवै कूटनीतिक नोटलाई उसले व्यवस्था गरिसक्यो। नेपालको भूभाग अतिक्रमण गरेर बनाइएको मानसरोवर जाने सडकको उद्घाटनपछि परराष्ट्र मन्त्रालयले भारतीय राजदूतलाई बोलाएर सोमबार अर्को कूटनीतिक नोट दिएका थिए। तर यसका पनि कूटनीतिक जवाफ आएको छैन। बरु त्यसको 4 दिनपछि शुक्रबार भारतीय सेना प्रमुख मनोज मुकुन्द नरभानेले नेपालले लिपुलेखको मुद्दा अरू कुनै मुलुकको इसारामा उचालेको दावी गरे। नरभानेले मनोहर परिकर रक्षा अध्ययन एवं विश्लेषण संस्थान आईडीएसए को कार्यक्रममा यस्तो दावी गरेका हुन्, जबकि आईडीएसएले त्यो दिन कोभिड-19 र भारतीय सेनाको भूमिका शीर्षकमा संवाद कार्यक्रम राखेको थियो। एउटा संवाद कार्यक्रममा उनले उठाएको विषयले गर्दाखेरि उनले नेपालसँग के चाहिरहेका छन् भन्ने कुरा पनि अलिकति प्रस्टाउन सकिन्छ। हामीले नेपाल आफ्नो अतिक्रमित भूमि सहितको नक्सा सार्वजनिक गर्ने घोषणा गरेकै दिन नरभानेले यस्तो अभिव्यक्ति दिएका थिए। भारत सरकारको आधिकारिक धारणा के छ त? आउनुहोस् यसबारे जानौँ। कूटनीतिज्ञहरूका अनुसार नरभानेको यो भनाइले भारत सरकारकै धारणा प्रतिनिधित्व गर्छ। परराष्ट्र मामिलाका जानकार लेखनाथ पौडेल भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो कुरा नरभानेको मुखबाट भन्न लगाएको हुन सक्ने बताउँछन्। उनी भन्छन्, राजनीतिक तहबाट बोल्नुपर्ने कुरा सेना प्रमुखलाई बोल्न लगाएको जस्तो देखिएको छ। प्रधानमन्त्रीको विदेश मामिला सल्लाहकार रहिसकेका दिनेश भट्टराई पनि नरभानेको भनाइलाई उनको निजी धारणाको रूपमा मात्रै लिन नहुने बताएका छन्। त्यहाँको परराष्ट्र मन्त्रालय र सुरक्षा निकायबीच एकदमै राम्रो समन्वय छ। भट्टराई भन्छन्, नरभानेको त्यो भनाइ उनीहरूको सरकार र परराष्ट्र मन्त्रालयको जानकारी बिना आयो भन्ने लाग्दै लाग्दैन। नेपाली भूमि हुँदै मानसरोवर पुग्ने सडक बनाएको विरोधमा 27 वैशाखमा परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिको जवाफमा भारतले कोरोना सकिएपछि छलफल गर्नुपर्ने उल्लेख गरेको थियो। कूटनीतिक जवाफ दिन कोरोना सकिनुपर्छ भनेको भारतले सैन्य प्रमुखको मुखबाट जवाफ फर्काउनु अर्थपूर्ण छ भन्छन् भट्टराई। एक तीरबाट दुई शिकार गर्न चाहन्छ भारत। नेपाली भूमि हुँदै कैलाश मानसरोवर पुग्ने सडक 26 वैशाखमा भारतीय रक्षा मन्त्री राजनाथ सिंहले उद्घाटन गरे। उनले चिफ अफ डिफेन्स स्टाफ र सेना प्रमुखलाई दाहिने राखेर भिडियो मार्फत सडक उद्घाटन गरेका थिए। जबकि भारतमा सामान्यतया सडक उद्घाटन सडक परिवहन तथा राजमार्ग मन्त्रीले गर्ने गर्छन्। यो सडकको सामरिक महत्त्व कति छ भन्ने यसले पनि देखाएको छ, प्रष्टै पारेको छ। सिंह स्वयंले उद्घाटन मन्तव्यमा तीर्थयात्रा र व्यापारका लागि मात्रै नभई आफ्नो सेना र अर्धसैनिक बलका लागि समेत यो सडक महत्त्वपूर्ण रहेको बताएका थिए। आईडीएसए फेलो प्राध्यापक सुखदेव एसडी मुनि कालापानी समस्याको समाधान, भारतको सुरक्षा चासोप्रति नेपाल कति संवेदनशील छ र नेपालको सार्वभौमिकताप्रति कति संवेदनशील छ भन्ने कुराको वास्तविक परीक्षण रहेको बताउँछन्। यद्यपि यसको समाधान दुई देशबीचको कूटनीति कति लचिलो र उद्धार छ भन्ने कुराको समेत परीक्षण भएको उनले ट्विटरमा उल्लेख गरेका छन्। भारतीय सेनाको 27औं प्रमुखको रूपमा शपथ लिएपछि नरभानेले जमिन सिमानामा रहेको दुई छिमेकमध्ये उत्तरतर्फ बढी ध्यान दिनुपर्ने बताएका थिए। त्यस हिसाबले उसले लिपुलेखको विषयमा अरू कुनै मुलुकको इसारा भनेर चीनतर्फ इंगित गर्न खोजेको विश्लेषण समेत गरिएको छ। नेपालले लिपुलेखको विषयमा त्रिदेशीय वार्ताको सन्दर्भमा चर्चा गरिरहेकोले नरवानेको भनाइ मार्फत चीनलाई चुप लाग्न समेत संकेत गरेको एक थरीको विश्लेषण छ। सन् 1962को युद्धमा चीनसँग पराजित भएपछि भारतले आफ्नो हारलाई हमारा सेना बहादुरीका साथ पछि हट गया भन्ने गरेको छ। त्यही लडाईँको आसपासमा नेपालको उत्तरी सिमाना तैनात भारतीय सुरक्षाकर्मीको चेकपोस्ट विक्रमसम्म 2026 सालमा हट्यो। तर कालापानीबाट उसले आफ्नो सुरक्षाकर्मी भने फिर्ता लगेको छैन। बहादुरीका साथ नेपालको कालापानीबाट नहट्नुमा त्यही चीन फ्याक्टरले काम गरेको जानकारहरू बताइरहेका छन्। महत्त्वपूर्ण विषय त यो छ कि अब के नेपालसँग भारत युद्धका लागि तयार भएको हो त? आउनुहोस् यसको बारेमा चर्चा गरौँ। के भारतले सेना प्रमुखलाई लगाएर युद्धको निम्तो दिएको हो त? के हो त यसको वास्तविकता? यो भिडियोमा तपाईले पुरा जान्नुहुनेछ अन्त्यसम्म हेरेपछि। भारतले सेना प्रमुखलाई बोल्न लगाएर नेपाललाई थ्रेट दिन लागेकोमा सन्देह रहेन। कूटनीतिक नोटको सट्टा सेनालाई बोल्न लगाएर फुलको जवाब पत्थरले दिन लागेको पनि स्पष्ट देखिएको छ। तर उसले लडाइँ नै भन्दा पनि बार्गेनिङ क्षमता बढाएको जानकारहरूको बुझाइरहेको छ। यो आफूले गरेको अतिक्रमणको बचाउमा गरिएको शक्ति प्रदर्शन पनि हो भन्छन्। लिपुलेखको सन्दर्भमा आवश्यक परे सेना परिचालित हुन तयार छ भन्ने सन्देश दिन खोजेको हो परराष्ट्र मामिलाका जानकार पौडेल भन्छन्। उसले सेनालाई अघि सारेर बार्गेनिङ पावर बढाएको हो, युद्धकै मानसिकतामा छ जस्तो लाग्दैन। चीनले उचाल्यो भन्ने न्युमा कालापानी र लिपुलेखको अतिक्रमणलाई बलपूर्वक निरन्तरता दिने खोजेको देखिन्छ। सत्ता टिकाउन भित्री सहमति गरेर आफूलाई क्याम्प सडक बनाउन दिएका शासकहरूसँग परिचित भारतले लडाईँ आवश्यक नै नठानेको हुन सक्ने कतिपयको विश्लेषण छ। भारतको पछिल्लो व्यवहारले सैन्य कूटनीति आवश्यक देखिएको पूर्व राजदूत हिरणलाल श्रेष्ठ बताउँछन्। सीमा बचाउ अभियन्ता समेत रहेका उनी भन्छन्, भारतसँगको वार्तामा अब शुद्ध कूटनीतिज्ञ मात्रै बसेर हुँदो रहेनछ भन्ने देखिएको छ। यस्तो थियो पछिल्लो समय भारतले आफ्नो सेना प्रमुखलाई प्रयोग गरेर नेपाललाई थ्रेट गर्न लागेको जस्तो भन्ने बुझाइरहेका विज्ञहरूको भनाई। वास्तवमा भारतले हामीसँग के चाहेको हो? कालापानी लिपुलेखमा त्यत्रो सडक बनाएर पनि आफ्नै जमिन हो भनेर दाबी गर्न पछि परिरहेको छैन भारत। तर सुगौली सन्धि अनुसार र विभिन्न प्रमाणको कागजातका अनुसार यदि हामीले मुद्दा लड्यौँ भने हामीले सजिलै जित्न सक्ने सम्भावना रहेको कालापानी अझै पनि हाम्रै हो। चाहे सेना प्रमुखले आएर थर्काउन्, चाहे जोसुकै आउन्, यो जमिन हामीले छोड्दै छोड्दैनौँ, किनकि हाम्रो पुर्खाले रचेको जमिन हो, पुर्खाले पसिना बगाएर राखेको जमिन हो। तपाईले यस विषयमा के भन्नुहुन्छ? के साँच्चै भारतले युद्ध नै चाहेको हो त? र फेरि भारतीय सेना प्रमुखले दिएको यो प्रत्युत्तर र साथै विज्ञहरूले गरेको यो भनाइ अथवा घोषणा अनुसार तपाईलाई के लाग्छ? भारतले आखिर चाहेको के हो? यसबारे तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यसैबीच संसदीय समितिले निर्देशन दिएका छन्, भारतीय सेनाध्यक्षको भनाइलाई खण्डन गर्नुपर्छ भनेर सरकारलाई चर्को आलोचना गरिरहेका छन्। प्रतिनिधि सभा अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले भारतीय अतिक्रमणमा परेको भूमिबारे भारतीय सेनाध्यक्षको अभिव्यक्तिलाई कूटनीतिक तहबाट खण्डन गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आइतबार बसेको बैठकले लिम्पियाधुरा, लिपुलेख, कुटी, नाभी, गुन्जी र कालापानी क्षेत्रका विषयमा भारतीय सेनाध्यक्षको गैर जिम्मेवार र उत्तेजनात्मक अभिव्यक्ति दिएको भन्दै कूटनीतिक तहबाटै खण्डन गर्न निर्देशन दिएको हो। केही दिनअघि भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवानेले नेपालले लिपुलेखको मुद्दा अरू कसैको इसारामा उचालेको अभिव्यक्ति दिएका थिए। सत्तारूढ दल नेकपाका सांसद दीपक प्रकाश भट्टले नरवानेको भनाई सैन्य धम्की भएको बताएका छन्। भारतले सीमाबारे सेना प्रमुखलाई बोलाएको छ, यो सैन्य धम्की हो, यसबारे नेपाल सरकार बोल्नु पर्यो, भट्टले समितिमा बैठकमा भनेका छन्। नेकपाकै सांसद सुरेन्द्र राम कार्कीले भारतीय सेना प्रमुखको खण्डन अपरिहार्य भएको बताएका छन्। सीमा विवादबारे भारतले सेना प्रमुखलाई बोल्न लगाएको भए पनि नेपालले त्यस्तो गर्न नहुने उनको भनाइ छ। यो राजनीतिक विषय हो, यसबारे सरकारले राम्रै खण्डन गराउन लगाउनु पर्यो। हाम्रो राजनीतिक नेतृत्व बोल्नु पर्यो, हामीले पनि आर्मीलाई बोल्न लगाउन भएन, सांसद कार्कीले भनेका छन्। भारतले सहमति तोडेको निष्कर्ष आएको छ। समितिले भारतले नेपाली नागरिकलाई नेपाल धपाएर दुई देशबीचको सहमति तोडेको पनि निष्कर्ष निकालेको छ। नेपालमा रहेका भारतीय नागरिकलाई नेपालले र भारतमा रहेका नेपालीहरूलाई भारत सरकारले व्यवस्थापन गर्ने सहमति भए पनि भारतले नेपाली नागरिकलाई सिमानामा छाडिदिएर सहमति तोडेको निष्कर्ष निकालेको हो। बैठकमा सांसदहरूले आफ्ना नागरिकको व्यवस्थापन गर्न र नेपाल फर्किने वातावरण बनाउन सरकारलाई आग्रह गरे। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले भारत नागरिक व्यवस्थापन सम्बन्धी नेपालसँग गरेको सहमति तोडेको र नेपाली नागरिकलाई बेवास्ता गरेको आशंका रहेको बताएका छन्। नेकपाका नेता भीम रावलले गुजरातमा रहेका नेपालीहरूले नेपाल फर्किन पाऊँ भन्दै गुजरात सरकारलाई पत्र लेखेको र त्यसको जवाफमा गुजरात सरकारले नेपाल सरकारले फर्किनको लागि अनुमति दिए मात्रै आफूहरूले अनुमति दिने बताएको उल्लेख गरेका छन्। रावलले गुजरात सरकारलाई नेपालीहरूले लेखेको पत्र र गुजरात सरकारले दिएको जवाफी पत्रका केही हरफ पढेर सुनाएका थिए। त्यसतर्फ लक्षित गर्दै वरिष्ठ नेता नेपालले भने, गुजरात सरकारको जस्तै सोच सिङ्गो भारतीय सरकारको हो कि गुजरातको मात्रै हो? बाहिर एउटा र व्यवहार अर्को हो कि सीमामा आइरहेका नेपाली र रेलका लागि नेपालीहरूले टिकट काटेका उदाहरणले सहमति कार्यान्वयनमा धेरै आशंका छ। काङ्ग्रेसकी सचेतक पुष्पा भूषालले भारतमा रहेका 7 लाख नेपालीले नेपाल फर्किनका लागि दबाब दिइरहेको बताएकी छिन्। उनले भारत लगायत खाडी मुलुकमा रहेका र अप्ठ्यारोमा परेका नेपालीलाई आपतकालीन रूपमा उद्धार गर्न आग्रह गरेकी छिन्। काङ्ग्रेस सांसद प्रकाशमान सिंहले भारतले दुवै देशमा रहेका नागरिकको व्यवस्थापन सम्बन्धी देशले गर्ने गरी भएको भनिएको सहमति कार्यान्वयन नभएको बताएका छन्। समिति सभापति पवित्रा निरौला खरेलले नागरिक व्यवस्थापन सम्बन्धी सहमति भारतले तोडेको बताइएको छ। यसरी सेना प्रमुखबाट एउटा थ्रेट आएको छ भने यसैबीच कालापानी र लिपुलेखमा सडक बनेको छ। यसैबीच फेरि झापामा एसएसबीले केही बिघा जमिनहरू मिचिरहेको छ। यसैबीच भारतले चारैतर्फबाट दबाब दिइरहेको छ। रेल सञ्चालन गरेको त केवल नेपालीलाई घरसम्म पुर्याएर नेपालमा विभिन्न महामारी फैलाउनको लागि गरेको जस्तो पनि देखिएको छ। किनभने नेपालमा रहेका भारतीयहरू नेपालमै बस्ने र भारतमा रहेका नेपालीहरू भारतमै बस्ने भनेर सम्झौता भएको थियो, सहमति भएको थियो। त्यो सहमतिलाई अहिले भारतले तोडेर 81 नेपाली सीमामा नेपालीहरूलाई लिएर छाडिरहेको छ। यसले देखिन्छ कि चारैबाट दबाब दिएर नेपाललाई पिसल्न खोजिरहेको छ भारतले। तपाईले यस विषयमा के भन्न चाहनुहुन्छ? यसबारे तपाईले आफ्नो कमेन्ट कमेन्ट बक्समा राख्न सक्नुहुन्छ र तपाईले यी खबरहरू onlinekhabar.com मा गएर हेर्न पनि सक्नुहुन्छ र पढ्न पनि सक्नुहुन्छ।
इंडियन आर्मी के आर्मी चीफ ने नेपाल को काफी सख्त वार्निंग देते हुए कहा है कि नेपाल किसी भी टाइम जंग के लिए तैयार रहे, हम किसी भी टाइम नेपाल के ऊपर हमला कर सकते हैं। ये कि आज से कुछ साल पहले अगर हम बात करें तो केपी शर्मा ओली जब नेपाल के प्राइम मिनिस्टर थे तब नेपाल के प्राइम मिनिस्टर ने काला पानी, लिपुलेख और लिम्पियाधुरा को अपने मैप में शामिल किया था। जब नेपाल ने ये सब किया तो इंडिया से काफी गुस्सा हुआ और वहां के आर्मी के लोग काफी गुस्सा हुए। तो लेकिन अगर अभी को देखें तो अभी नेपाल के जब प्राइम मिनिस्टर दोबारा केपी शर्मा ओली बने हैं, फिर से इंडिया को इस बात का गुस्सा है और इंडिया को डर है कि कहीं सच में इंडिया अपनी सारी जगह गंवा ना दे, जिसमें काला पानी तो ऑलरेडी इंडिया के हाथ से निकल चुका है रिपोर्ट्स की अगर माने तो। आप लोगों को पता चल चुका होगा कि भाई अब इंडिया भी नेपाल को धमकियां दे रहा है और कह रहा है कि भाई इंडिया जो है वो जल्द ही नेपाल के ऊपर कब्जा करने वाला है। देखिए नेपाल और इंडिया के बीच में जब से लड़ाई चल रही है तब से कभी क्या न्यूज आती है, कभी क्या न्यूज आती है। लेकिन इन दिनों में अगर हम देखते हैं तो इन दिनों में कई सारे बॉर्डर्स हालात ऐसे हुए हैं जिसकी वजह से इंडिया आए दिन जो है ना नेपाल के गाँव में घुस जाता था या नेपाली जो है वो इंडियन आर्मी के साथ लड़ते थे, जिसकी वजह से अब ये मौका मिल रहा है इंडियन आर्मी को कि वो नेपाल के ऊपर कब्जा कर सकती है। लेकिन रिपोर्ट ये बड़ी इंटरेस्टिंग है कि नेपाल आर्मी ऑलरेडी काला पानी पे कब्जा कर चुकी है।